सप्तरी सदरमुकाम राजविराजको आसपासदेखि दक्षिणतर्फ भारतीय सीमासम्म र उत्तरतर्फ चुरेसम्म फैलिएको क्षेत्र सप्तरी निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत पर्दछ। यस क्षेत्रमा कुल 22 जना उम्मेद्वार रहेका छन्। मतदाताका अनुसार चर्चामा रहेका प्रमुख उम्मेद्वारहरूमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, अघिल्लो निर्वाचनमा निर्वाचित नेपाली काङ्ग्रेसका दिनेश कुमार यादव, निकटतम प्रतिस्पर्धी नेकपा एमालेका ताराकान्त चौधरी, रासोपाबाट उनै चौधरीका सहोदर भतिजा अमरकान्त चौधरी, जनमत पार्टीका सुरेन्द्र मधेसी तथा नेकपाका अरुण कुमार शाह लगायतका छन्। सबै उम्मेद्वारले आफ्नो आफ्नो पक्षमा मतदाताको समर्थन रहेको दावी गर्दै आएका छन् र सबैको साझा चुनावी एजेन्डा विकास निर्माणदेखि संघीयता संस्थागत गर्नेसम्मका छन्। निर्वाचन पछि क्षेत्र परिवर्तन गर्दै आएका जसपा अध्यक्ष यादवले विकासको दृष्टिकोणले यसलाई सकारात्मक रूपमा लिनुपर्ने बताउनु हुँदै जनताको शक्ति आफ्नो पक्षमा रहेकाले खासै कडा प्रतिस्पर्धा नभएको दावी गर्नुभएको छ।
विश्वास छ, जनताको शक्ति अझै छ, जनता सर्वशक्तिमान हुन् भन्ने कुरामा मलाई विश्वास छ। सप्तरीको मूल विकासमा मैले मुख्य एजेन्डा भनेको व्यक्ति जिल्लागत हिसाबले भन्यो भने यहाँनिर आर्थिक पछौटेपन, गरिबी र बेरोजगारीले आक्रान्त जिल्ला हो।
तर निवर्तमान सांसदले आफूहरूले निर्धारित 5 वर्षीय कार्यकाल पूरा गर्न नपाएकाले जनताले आफूलाई नै पुनः विजय गराउने दावी गरेका छन्।
जुन संविधान ट्र्याकभन्दा बाहिर गएको छ, आम जनताको अधिकार खोसिएको छ, संसदको अधिकार खोसिएर संसदलाई विघटन गरिएको छ।
रोचक पक्ष के छ भने यही क्षेत्रबाट अघिल्लो निर्वाचनमा जसपा नेपालसँगको तालमेलमा निकटतम प्रतिस्पर्धी रहेका नेकपा एमालेका उम्मेद्वार ताराकान्त चौधरीसँगै उहाँका सोहोदर भतिजा अमरकान्त चौधरी पनि रासोपाबाट यसपटक चुनावी मैदानमा उत्रिनु भएको छ।
र मेरो मित्रवत व्यवहार अनि मेरो कामले गर्दाखेरि म जनताको आदेश लिएर फेरि चुनावमा आएको।
युवाको जुन यो नयाँ नेपाल बनाउने हो, त्यसको लागि म लागेको छु, गर्ने हो। अब यो देशको हितको लागि।
यस्तै अघिल्लो निर्वाचनमा तेस्रो स्थान हासिल गरेका जनमत पार्टीबाट युवा नेता सुरेन्द्र मधेसी र नेकपाका अरुण कुमार शाह पनि यसपटक सप्तरी 3 बाटै चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ।
हिजो पनि हामीले रोजगारको कुरा गरेका थियौँ, आज पनि गरिरहेछौँ।
मलाई दृढ विश्वास छ, आम नेपाली जनता जुन अहिले युवा पिँढीको माग छ त्यो हिसाबले म युवा पनि हुँ, सङ्घर्षशील पनि हुँ, मैले त्याग पनि गरेको छु, बलिदान गर्नुपर्छ र म इमान्दार पनि छु।
यस निर्वाचन क्षेत्रमा 74 मतदान स्थल रहेकोमा कुल 144वटा मतदान केन्द्र निर्धारण गरिएको छ। यस्तै अन्य र महिला पुरुष गरी कुल 1,11,871 मतदाता छन्। अहिले सप्तरी 3 का सबै 22 जना उम्मेद्वारले आफ्नो आफ्नो पक्ष बलियो रहेको दावी गरिरहे पनि यसको अन्तिम नतिजा त फागुन 21 पछि मात्रै सार्वजनिक हुनेछ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, पातो, सप्तरी।